प्रणाम गुरुज्यू। उहाँ चाहिँ हुनुहुन्छ एमपी दाहाल, प्लुङदुङ बस्ती, र उहाँले चाहिँ मलाई जुनियर एकदमै सानो बेसिक स्कुलमा पढाउनु भएको र हामी त्यति बेला यहीँ अगाडिपट्टि स्कुल छ, त्यति बेला हामी भुइँमा बसेर सिबी पढ्ने गर्थ्यौँ र त्यति बेला चाहिँ उहाँले मलाई पढाउनु भएको क खदेखि लिएर एबिसिडीदेखि लिएर क्लास 5 सम्म उहाँले पढाउनु भएको र आज धेरै दिनपछि भेटेर चाहिँ अति नै खुसी लाग्यो। उहाँसँग धेरै लामो बात गरेर चाहिँ तपाईँहरूसम्म पनि उहाँको परिचय दिनको लागि चाहिँ म उहाँको सानो भिडियो बनाएर तपाईँसम्म पुर्याउने प्रयास गर्दैछु र उहाँलाई सायद कसैले चिन्नुहुन्छ भने कमेन्ट्स अवश्य गरिदिनुहोस् होला। र उहाँ चाहिँ मेरो एकदमै आदरणीय अनि पूजनीय गुरु हुनुहुन्छ। उहाँकोबाट दो शब्द मेरो लागि पनि र तपाईँहरूको लागि पनि केही भनिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। सर, केही शब्द तपाईँले राखिदिनुहुन्छ? एक समय अलिकति मात्र, तपाईँ धेरै समय लिएँ मैले।
होइन, विशेष शब्द राख्नु त के शब्द राख्नु हो कि एउटा शिक्षकको पेसा अपनाएर बिताएको जीवन,
हजुर
पढाइ लेखाइ र विद्या भन्ने कुरा, एजुकेसन भन्ने कुरा के हो, त्यो चाहिँ खालि म त्यही मात्रै विषयमा केही बोल्न चाहन्छु। किनभने एजुकेसन यस्तो चिज हो, शिक्षा यस्तो चिज हो जसले गर्दाखेरि चाहिँ मान्छेलाई मान्छे नै बनाउँछ।
हजुर
तर मान्छे जसको एजुकेसन हुँदैन उसले कुरा राम्रो बुझ्दैन पनि, भनेको कुरालाई लिनु जान्दैन पनि।
हजुर
त्यसले गर्दाखेरि शिक्षा मान्छेमा हुनु एकदमै जरुरी छ।
हजुर
शिक्षाले मानिसले कुनै पनि पेसा अपनाउँछ, नोकरी चाकरी होस्, खेतीपाती होस् अथवा कुनै पनि लाग्यो मलाई, खेतीपाती होस् अथवा कुनै व्यापार धन्दा होस्, यसमा पनि शिक्षा नै काम लाग्छ।
हजुर अच्छा,
किनभने शिक्षा छैन भनेदेखि कुनै काम पनि राम्रो हुँदैन। अहिलेको यो युगमा त झन् एउटा डिजिटल एजमा चाहिँ शिक्षा छैन भने केही पनि हुँदैन, केही पनि हुँदैन।
एकदमै जरुरी नै छ।
शिक्षा छैन भने त्यो मान्छे झ्याल नभएको घर जस्तो हुन्छ।
हजुर, म एउटा कुरा के भन्न चाहन्छु भने यहाँनिर सरले चाहिँ शिक्षकको रूपमा एउटा प्रोफेसनलाई मात्रै नलिएर उहाँले एउटा शिक्षक रूपमा समाजको जुन सेवक हुन्छ त्यस्तो काम पनि गर्नुभएको थियो। सबैलाई एउटा राम्रो मार्गदर्शन दिने, के चाहिँ राम्रो हो र के चाहिँ नराम्रो हो भनेर सबैलाई सिकाउने पनि काम गर्नुहुन्थ्यो र धेरै धेरै नै उहाँ एकदमै समाजको लागि उहाँले धेरै आफ्नो जीवनमा योगदान दिनुभएको छ। सायद त्यसैको फल होला कि उनको छोरा छोरी पनि धेरै सफल हुनुहुन्छ। र यसैमा सानो म इन्फर्मेसनको लागि तपाईँलाई दिन चाहन्छु कि उहाँको नाति जो चाहिँ रूपेश दाहाल चाहिँ उहाँको छोरा जो चाहिँ सुकिया हाई स्कुलमा टिचर गर्नुहुन्छ, अनि उहाँको नातिले चाहिँ सिलगढीको कुन चाहिँ जग्गा हो सर,
विधाननगर
विधाननगरमा चाहिँ फार्म, एउटा गाईको फार्म खोलेर चाहिँ दुध गाईलाई स्याहार गर्ने, गाईको सेवा गर्ने, त्यहाँबाट दुध निकालेर फेरि अरूसम्म जसलाई चाहिँ एकदमै प्योर दुधको जरुरत छ उहाँसम्म पुर्याउने काम पनि गर्नुहुँदैछ। आजको जमानामा यस्तो काम गर्नु एउटा यङ स्टारले एउटा इन्सपिरेसन हो हाम्रो यङ जेनेरेसनको लागि र त्यो पनि म भन्न चाहन्छु। सायद उहाँले जुन दिनुभयो योगदान त्यसैको फल होला भन्न चाहन्छु। के कसो सर?
ठिकै हो, किनभने संस्कार भन्ने कुरा घरैबाट सिक्नुपर्छ। अनि बाबुआमा संस्कारी छन् भने छोराछोरी, नाति नातिनी पनि अब संस्कार सम्हालेको हुन्छ। संस्कार सबभन्दा ठुलो चिज छ। संस्कार बेगर व्यक्ति कोही पनि सफल हुँदैन, संस्कार हुनुपर्छ। त्यसले गर्दाखेरि हुनसक्छ मेरै प्रभाव हुनसक्छ छोरालाई, अनि मेरै प्रभाव हुनसक्छ नातिलाई, नातिनीलाई पनि। र संस्कार शिक्षाको साथमा अहिलेको शिक्षामा संस्कार त्यति पाइँदैन। अहिलेको शिक्षाको जुन पद्धति छ यसमा संस्कार पाइँदैन, तर भए पनि वास्तवमा शिक्षाले संस्कारै सिकाएको हुन्छ।
हजुर।
संस्कार बाबुआमा, छोराछोरीमाथि एकाअर्काको प्रेम विश्वास भन्ने कुरो, त्यो कुरा चाहिँ शिक्षाले नै दिएको हुनु जरुरी देख्छु म चाहिँ।
र नानीहरूको लागि संस्कार दिनको लागि चाहिँ सबैभन्दा ठुलो एउटा घरको आमाको पनि बहुत ठुलो हात हुन्छ। र हाम्रो यहाँ चाहिँ गुरुआमा हुनुहुन्छ। गुरुआमा आज यत्रो एज भएर पनि यसरी काम गरिरहनुहुन्छ, एकदमै थाक्नै हुन्न।
खुट्टा दुख्छ भन्नुहुन्छ, तर हिँडेको हिँडेकै काम गरेको गरेकै गर्नुहुँदो रहेछ। र उहाँलाई पनि, उहाँ चाहिँ हाम्रो गुरुआमा हुनुहुन्छ, उहाँलाई पनि मेरो नमस्कार ढोक। र मैले सरलाई अब यसरी समय सरको लिएर यति बोलिदिनु लगाएर तपाईँसम्म मैले पुर्याउने कोसिस गरेँ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म तपाईँलाई मलाई जुन चाहिँ यो शिक्षा दिनुभयो, दीक्षा दिनुभयो, त्यसकै अलावा पनि अझै मार्गदर्शन जीवनमा धेरै दिनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हाम्रो धीरेनजी लाई पनि जुन आज भेटघाट भयो, मेरो एउटा स्टुडेन्ट मसँग भेट्नु आउँदाखेरि मलाई अति नै खुसी लाग्यो। मेरो स्टुडेन्ट र स्टुडेन्टले आएर चाहिँ मेरो बढी बढाइ गर्नु, मेरो विषयमा चर्चा गर्नु अनि मेरो गुणगान गर्नु चाहिँ एउटा मेरो पनि एउटा भाग्यको कुरा हो, मेरो पनि भाग्यको कुरा हो। त्यसो हुँदाखेरि चाहिँ धीरेनजीलाई पनि मेरो तर्फबाट एकदमै धन्यवाद, धन्यवाद,
हवस्, बहुत बहुत धन्यवाद। र सरको साथीहरू मेरो भण्डारी सर, Anti सरहरू हुनुहुन्थ्यो, उहाँसम्म पनि मेरो यो भिडियो पुग्यो भने उहाँलाई पनि मेरो चरण स्पर्श प्रणाम नमस्कार भन्न चाहन्छु।
BP Mukhiya sir.
यति भन्दै आज हाम्रो यहीँनिर सानो भेटघाटको भिडियो यहीँ अन्त गर्न चाहन्छु। र तपाईँलाई कस्तो लाग्छ एउटा सानो कमेन्ट दिएर हाम्रो जुन बात छ के लाग्छ तपाईँलाई प्रतिक्रिया अवश्य दिनुहोस् भनी यहीँनिर हामी यहीँनिर बिदा लिन चाहन्छु। बहुत बहुत धन्यवाद सर, धेरै धेरै धन्यवाद सर।
धन्यवाद। साथमा आशीर्वाद, आशीर्वाद।